माया धराने बेसार हाम्रो देवादेवाले चाहिँ यसबाट निकालिदिनुहुन्छ है।
यहाँ देखाउनु पर्यो होइन त?
हो एकदम।
माया धराने अलिक ठेन्टन
माया माया धराने बेसार,
बेसार धरान टक्क आइपुग्नु भयो।
क्याप्टेन रुन्द्राजलाई कन्ट्याक्ट गर्नु होला, ग्रेजवासी नेपालीहरू जसलाई चाहिन्छ है। र हाम्रो भूपू अध्यक्ष मानलाई कन्ट्याक्ट गर्नु भए पनि हुन्छ। यो छिटोभन्दा छिटो फर्स्ट कम फर्स्ट सर्भिस है। मैले चाहिँ अहिले अब एउटा लिइहालेँ।
हजुर
यो चाहिँ के अरे तपाईँहरूलाई भन्दैछु, यो एकदमै अर्ग्यानिक हो, औषधिमूलक र चाहिँ एकदमै चाहिँ यो के अरे राम्रो हो है बेसार।
एकदम
छिटो छिटो गर्नुहोस्, यसले औषधि पनि काम गर्छ। तरकारीमा त यसो थोरैले रङ लागिहाल्छ, तर यसले औषधिको काम पनि गर्छ है हजुर।
यो
नेपाल र नेपालीको शान, धरानको पहिचान,
जसले
धरानको पैसा
धरानको शान मात्रै नभएर नेपालकै शान बनोस् है।
नेपाल र नेपालीको शान है, माया
माया धराने बेसार।
माया धराने
धराने बेसार है।
यो के अरे बेसारमा नेपालीहरूको होइन यो माया छ धरान
त्यहाँदेखि अहिलेसम्मको उहाँको निरन्तरता, उहाँको कामप्रतिको एफर्ट, डेडिकेसन हेर्दाखेरि संसारमा यो हदको डेडिकेसन गर्ने मान्छे जन्मेको छ जस्तो, नेता जन्मेको छ जस्तो लाग्दैन हेर्नुहोस् है।
हो है।
उहाँले यो पिरियडमा आफ्नो परिवारको लागि सुतेको, आफ्नो घरमा सुतेको बाहेक उहाँले आफ्नो परिवारको लागि केही पनि गर्नुभएको छैन, पुरै देश र जनताको लागि गर्नुभएको छ। यो उहाँको मेहनतले के प्रमाणित गर्छ भनेदेखि नेपालको सन्दर्भमा राजनीति र नेताको परिभाषा नै उहाँले ब्रेक थ्रु गरिदिनु भयो है। त्यो परिभाषा नै चेन्ज गरिदिनु भयो। त्योभन्दा अगाडिको हाम्रो मान्यता, हाम्रो के अरे हाम्रो हेराइ बुझाइ के थियो भने त्यो सप्लिमेन्टहरू खोज्दाखेरि चाहिँ प्रायः त्यो जोड्नी सम्बन्धी, हड्डीका सम्बन्धी गर्दाखेरि चाहिँ टर्मरिक बिनाको कुनै पनि सप्लिमेन्ट मैले भेटाएको छैन है।
ओहो, त्यस्तो हुँदो रहेछ।
त्यो औषधिको त्यो फर्मेट, त्यो औषधिको त्यो उहरू सबै कम्बिनेसनहरू हेर्दाखेरि त्यहाँ चाहिँ यो औषधि के अरे बेसार बिनाको मैले पाएको छैन हजुर।
हजुर हजुर,
त्यसले गर्दाखेरि मैले पनि अब नियमित
एकदम राम्रो कुरो, पोजिटिभ कुरोहरू छ। अनि कहिले हामीले पनि सेवन गर्नु पाउँछौँ कि भनेर उहाँहरूको भनाइ छ। आज आइपुग्यो यहाँ र यसलाई चाहिँ म यो भन्न चाहन्छु, अहिले पहिलो लट या त किस्ता भनौँ यहाँ हाम्रो राज्य ब्लक ज्यूबाट चाहिँ प्राप्त गरिएको छ। 50वटा प्याकेट छ 500 ग्राम्सको। र तपाईँहरूलाई जो इच्छा गर्नुहुन्छ, लिनु चाहनुहुन्छ भने यसको यो चाहिँ मलाई या यहाँ मानन्द राई या त सनवीर राईज्यूलाई तपाईँहरूले कल गर्नुहुन्छ भने के कसो कहाँ पाउँछ भन्नुहुन्छ भने तपाईँहरूले पाउनुहुनेछ।
रुगामार्गी लाग्न साथ यही प्रयोग गर्छौँ।
बेसार
प्रत्येक खानामा त युज गर्छौँ।
हजुर,
साह्रो गाह्रो भयो भने यही बेसार उमालेर खान्छौँ। त्यति साह्रो हामीले महत्त्व दिएको छौँ र यसले काम पनि गरिरहेछ।
के अरे फैलिनुपर्छ, उहाँ नेपालकै नेता हुनुपर्छ, त्यो हामी चाहन्छौँ।
ल
किनभने हाम्रो धरान मात्रै बलियो भएर काठमाडौँ गरिब भयो भने के अर्थ रह्यो होइन।
एकदम सही कुरा,
यतातिर मेची धनी हुँदाखेरि महाकाली पनि धनी हुनु पर्यो, महाकाली धनी हुँदाखेरि मेची पनि धनी हुनु पर्यो।
धनी हुनु पर्यो।
त्यो
अब हामीले यो भर्खर पाएको छौँ होइन, यो एकदमै महत्त्वपूर्ण एउटा दबाई जस्तो पनि हो र खानामा नभई नहुने चिज पनि भएको कारणले गर्दाखेरि अब हामी चाहिँ यहाँ पनि आइपुगेको कारणले गर्दा अब हामीले एकदमै खुसी लागेको छ।
यो त एन्टिबायोटिकको काम गर्छ।
र यसमा अब हामी भन्न के चाहन्छौँ भने
आउनु सक्नु भएन। अनि त्यहाँदेखि मलाई कस्तो लागेको थियो भने हर्क साम्पाङ चाहिँ कस्तो हुनुहुन्छ, कहाँको होला भनेर म एकदम के अरे खुल्दुली भएको थियो।
खुल्दुली हजुर,
अब यहाँ चाहिँ यो के अरे जो जो ककलले चाहिँ यो दाउ पार्नुहुन्छ, छिटो आउनेले फर्स्ट कम फर्स्ट सर्भिस हुन्छ। त्यसले गर्दाखेरि यो मौका नगुमाउनु होला है ग्रेजवासी नेपालीहरूले।
दाजुभाइ दिदी बहिनी
ल
सबैले आह्वान
आमामा
अनि
यहाँ अब
जम्मा
ल
सुन्दैन, अब
6 10वटा प्याकेट जम्मा धेरै आएको होला,
के अरे
टन्नै छ, टन्नै छ,
टन्नै छ
टन्नै
ठुलो छ।
भन्नाले कति छ हजुर?
यो चाहिँ यहाँ।
यदि राजनीति गर्ने भने जनताले कुरा बुझ्नु पर्यो होइन, कस्तो मान्छेले छान्दैछ भनेर।
हो।
त्यसले गर्दाखेरि यदि राजनीति गर्ने भने अब चाहिँ हर्क साम्पाङ जस्तो मान्छे एउटा मिसन भएको यस्तो खालको लिडरलाई हामीले छान्नुपर्ने हुन्छ जसले चाहिँ देशको विकास गरोस् होइन।
जनतालाई शुद्ध बेसार एन्टिबायोटिक खुवाउने सफल हुनु भएकोमा बधाई छ र आगामी दिनमा अरू फ्याक्ट्रीहरू पनि खोल्दै जानुहोस् हाम्रो शुभकामना छ।
शुभकामना मात्रै दिएर पनि हुँदैन, यो मुखले दिएर पनि हुँदैन, हामी लागि पर्नुपर्ने हुन्छ।
एकदम सही हो।
जति सक्दो हामीले सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ र उहाँहरूसँग हामीले सहकार्य गऱ्यौँ भनेदेखि अवश्य पनि हाम्रो चाहिँ ठाउँमा विकास।
होइन, त्यहाँ पहाडमा त धुलो पाउँदैन थियो नि, त्यो के अरे बारीबाट ल्याएर ऊ काँचो गरेर खानु पर्थ्यो, ऊ त्यो गर्थ्यो।
हजुर, काँचै
एन्टिब्याक्टेरियल र एन्टी इन्फ्लामेसन को लागि म्याक्सिमम यसमा पावर हुन्छ।
एन्टिब्याक्टेरियल। ओ
किनभने त्यो रुगा खोकी मर्की लाग्दाखेरि हाम्रो बाजेहरूले यति कोदोको खोलैमा यति हर्दी लगाएर पुरै उमालेर खाएपछि एक पटक दुई पटक खाएपछि चाहिँ जो के अरे
यो चाहिँ
अब
बिसेक हुने
केही हप्ताभित्रमा निको भइजान्थ्यो क्या।
है।
अस्पताल जानै पर्दैन थियो त्यतिखेर त।
त्यसले गर्दाखेरि यसको चाहिँ एन्टिब्याक्टेरियल र एन्टी इन्फ्लामेसनको पावर छ यसमा।
अब
त्यसैले गर्दा अघि मैले
ओ
यो बारेमा भनौँ न तिमी।
भने ढाड र जोर्नीहरूमा यो अनिवार्य चाहिनुपर्ने कारण चाहिँ त्यो रहेछ।
उत्पादन गर्नुहुने धरान नगरवासी मध्ये 20 नम्बर वार्ड विष्णु पादुका
हजुर,
को के अरे त्यहाँको जनताहरू, त्यहाँको बासिन्दाहरू हाम्रो बाउआमा पुर्खादेखि बेसारको खेती चलिले आएको भनेर पहिल्यैदेखि मैले सुन्दै आएको थिएँ। र धरान बजार चाहिँ नजिक भएर अब बजारीकरण गर्नुको लागि डोकोबाट बोकेर, ढाकरबाट बोकेर पहिला झार्थे, गाडीको बाटो बनेको थिएन।
हजुर, ओहो,
र उहाँले चढाउनु भएको फुल यो चाहिँ एकदमै सुरक्षित छ।
वाउ,
उहाँ जुरेसामा आउँदाखेरि पनि उहाँले चढाएको फुल हेर्न सक्नुहुनेछ। उहाँ नआए पनि उहाँको दर सन्ततिले जो छन् उहाँले चढाएको फुल चढाएको एकदम सुरक्षित साथमा हामीले राखेको छौँ।
हो, ग्रेस मेमोरियल म्युजियममा।
म्युजियममा राखेका छौँ। त्यो म्युजियम पनि हामीले खडा गरेको।
वाउ,
त्यसले गर्दाखेरि चाहिँ जहिले पनि आउँदाखेरि
फाइनल्ली यो चाहिँ युकेमा हाम्रो माया धराने बेसार आइपुगेको छ। अनि त्यही भएर यो म ग्रेसमा ल्याइपुगेको छु। र आज चाहिँ देवादेमाको जुन घरबाट चाहिँ यसरी हामीले उद्घाटन गरिरहेको छौँ ग्रेज माया धराने बेसार। हाम्रो देवादेमाले चाहिँ यसबाट निकालिदिनुहुन्छ है।
यहाँ देखाउनु पर्यो होइन त, माया धराने अलिक थेन्टन
हो, एकदम माया माया धराने बेसार।
बेसार धरान टक्क आइपुग्नु भयो।
ए तपाईँ दुईजनाले ल्याउनु भएको
हजुर, यहाँनिर राखेर ठ्वाक्क त्यहाँ के भयो, चिसो पो छ, पानी त परेको।
ल, माया धराने बेसार आइपुगेको छ। अब माया धराने बेसारको लागि चाहिँ यतातिर हाम्रो दाजुहरू
ल
ल
दिदीहरू हुनुहुन्छ।
ल धरानको माया धराने बेसार आइपुग्यो हे ग्रेजमा
धरानको माया मायालु
मायालु धराने बेसार।
पनि, अब ग्रेजवासीहरूले पनि चाख्ने अवसर जुट्यो।
हजुर
साह्रै राम्रो, साह्रै मिठो, साह्रै अर्ग्यानिक है।
उठ्नु नि के गर्ने?
अब यो चाहिँ जो के अरे, अब यहाँ चाहिँ यो के अरे जो जो ककलले चाहिँ यो दाउ पार्नुहुन्छ छिटो आउनेले फर्स्ट कम फर्स्ट सर्भिस हुन्छ।
अब
त्यसले गर्दाखेरि यो मौका नगुमाउनु होला है ग्रेजवासी नेपालीहरूले।
दाजुभाइ दिदी बहिनी
ल
सबैले
आमामा
अनि
यहाँ अब
ल
सुन्दैन। अब
छ 10वटा प्याकेट जम्मा धेरै आएको होला,
के अरे
टन्नै छ, टन्नै छ,
टन्नै छ।
टन्नै छ।
भन्नाले कति छ हजुर?
पुग्छ
यो त यहाँ सोको लागि यति निकालेको मात्रै।
जम्मा 40-50 पोकै छ।
40-50 पोका छ। लु धेरैलाई पुग्ने रहेछ।
ल सबैलाई एउटा एउटा सबैले पुग्ने रहेछ।
ल यहाँ चाहिँ जो क्याप्टेन ढुन्दिराजलाई कन्ट्याक्ट गर्नु होला ग्रेजवासी नेपालीहरू जसलाई चाहिन्छ है, र हाम्रो भूपू अध्यक्ष मानलाई कन्ट्याक्ट गर्नु भए पनि हुन्छ। यो छिटोभन्दा छिटो फर्स्ट कम फर्स्ट सर्भिस है। मैले चाहिँ अहिले अब एउटा लिइहालेँ।
हजुर
यो चाहिँ के अरे तपाईँहरूलाई भन्दैछु, यो एकदमै अर्ग्यानिक हो, औषधिमूलक र चाहिँ एकदमै चाहिँ यो के अरे राम्रो हो है।
एकदम
बेसार छिटो छिटो गर्नुहोस्, यसले औषधि पनि काम गर्छ। तरकारीमा त यसो थोरैले रङ लागिहाल्छ, तर यसले औषधिको काम पनि गर्छ है। हजुर ल
एकदम यसले चाहिँ एकदम
अनि
हजुर
स्वास्थ्य लाभ
हामी
अब तपाईँ
हो।
ओडियामा त होला, ओडियामा दुध भने नि जाडोसम्म लाउने है, फर्किँदैन।
ओके
फर्किदिएमा दुध भने मेरो विचारमा नेपाल र नेपालीको शान धरानको पहिचान भन्नुपर्छ है।
ओके
अनि हर्क
है।
ल।
साम्पाङकोलाई
अनि त्यसपछि के अरे जय हर्क बात जय समाधान भन्नुपर्छ ल है।
धरानको पहिचान बेसार पनि भन्नु होला नि त। ल,
ल गर्दाखेरि अब हामीले यो भर्खर पाएको छौँ होइन, यो एकदमै महत्त्वपूर्ण एउटा दबाई जस्तो पनि हो र खानामा नभई नहुने चिज पनि भएको कारणले गर्दाखेरि अब हामी चाहिँ यहाँ पनि आइपुगेको कारणले गर्दा अब हामीले एकदमै खुसी लागेको छ।
यो त एन्टिबायोटिकको काम गर्छ।
र यसमा अब हामी भन्न के चाहन्छौँ भने यो भनेको यस्तो फ्याक्ट्री भनेको नेपालमा बिरलै मात्रै छ र यस्तो खालको अर्ग्यानिक होइन, अर्ग्यानिक माया धराने बेसार चाहिँ के अरे धरानमा उत्पादन भएको कारणले गर्दाखेरि हामी चाहिँ के भन्न चाहन्छौँ भने यो नेपाल र नेपालीको शान धरानको पहिचान हो कि कसो?
वाउ, दामी दामी दामी।
अनि जय हर्कबाग, जय श्रमदान।
जय श्रमदान।
उहाँले धेरै धेरै बधाई छ र शुभकामना पनि। र यसरी नै अरू थुप्रै फ्याक्ट्रीहरू पनि आइरहोस् र यसरी नै हाम्रो चाहिँ धरानको पहिचानलाई फेरि फेरि हामी उहाँहरूको यो नाम लिन चाहन्छौँ भन्दै जय नेपाल र नेपालीको शान।
या फेरि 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 अर्को उद्योगहरू पनि स्थापना होस् होइन,
होस्,
स्थापना भइहाल्छ।
यो
नेपाल र नेपालीको शान, धरानको पहिचान,
ताकि जसले
धरानको पहिचान
धरानको शान मात्रै नभएर नेपालकै शान बनोस् है।
नेपाल र नेपालीको शान है, माया
माया धराने बेसार।
माया धराने,
धराने बेसार है।
यो के अरे बेसारमा नेपालीहरूको होइन यो माया छ। धराने जहाँ जहाँ नेपालीहरू छौँ होइन, धरानेहरू छौँ, त्यहाँनिर माया छ। यो मायाको पोका हो बेसार।
या या
अब म पनि बोलिहाल्छु।
म छेड
देशमा पहिला धेरै उद्योगहरू थियो, औद्योगिक क्षेत्रहरू ठाउँ ठाउँमा थियो। हामीले अलिकति थाहा पाउँदाखेरि ती ठाउँहरू, ती औद्योगिक क्षेत्रहरू कुनै अब मासिँदै गयो, उद्योगहरू बन्द हुँदै गर्दाखेरि यो नयाँ धराने बेसार, माया धराने बेसारको चाहिँ भर्खरै यो उद्घाटन भएर यो हामी एकदम ताजा ताजा यो खानु पाउँछौँ। यस अब हामीले एकदम स्वास्थ्य को लागि चाहिँ एकदम उपयुक्त छ र यो उत्पादन गर्नुहुने, यो विचार के अरे सोच विचार गर्नुहुने हाम्रो मेयर धरानको के अरे उपमहानगरपालिकाको मेयर प्रमुख हर्क साम्पाङ, उहाँको नेतृत्वमा, उहाँको भिजनमा यो बनेको।
उपमहानगरपालिका
हामीले पनि बेलायतको यो ग्रेसमा हामीले पनि यसरी
खानु पाइँदैछ।
उपलब्ध भइराखेको अवस्थामा एकदम खुसी लागेको छ। धन्यवाद। यहाँ हामीलाई उपलब्ध गराइदिनु हुने हाम्रो राज्य ब्लकलाई धेरै धेरै धन्यवाद।
भने हाम्रो राज्य ब्लकलाई धेरै धेरै धन्यवाद। अनि उहाँको च्यानललाई सब्सक्राइब गर्ने, लाइक गर्ने, सेयर गर्ने
सब्सक्राइब, लाइक गर्ने।
गर्ने कमेन्ट गर्ने।
अनि कमेन्ट पनि गर्ने।
धेरै धेरै धन्यवाद छ।
घन्टी पनि बजाउने।
ल, अनि मैले अलिकति सोध्न चाहेँ, यो माया धराने बेसार यो युकेको लन्डनको युके ग्रेज सहरमा आइसकेको छ र लन्डन ग्रेज एउटा यस्तो खालको कम्युनिटी हो, नेपालीहरूको कम्युनिटी हो, जहाँबाट चाहिँ
होइन 46 लाख।
पुगेन 50 लाख भने पुग्यो नि त।
46,83,630।
46,01,630 रुपियाँ रकम चाहिँ सुम्निमा पारुहाङको लागि जम्मा गरेर यहाँबाट पठाइएको थियो। आज उहीँ कम्युनिटीको लागि चाहिँ माया धराने बेसार आइपुगेको छ, किनकि उहाँलाई यस्तो लाग्छ कि धरान एउटा आफ्नो हो, जुन धरान उपमहानगरपालिकाले उत्पादन गरेको माया धराने बेसार चाहिँ एउटा आफ्नो स्वदेशी उत्पादनलाई चाहिँ प्राथमिकता राखौँ भन्ने हिसाबले चाहिँ उहाँहरू यसरी माया धराने बेसार छुट्याउनै चाहनुहुन्न। त्यही भएर उहाँले चाहिँ आज राखिराख्नु भएको छ। उहाँ एउटा कोसेलीको स्वरूपमा उहाँले यसरी लिइराख्नु भएको छ। र विशेषतः ग्रेज बासी जहाँ नेपाली बसोबासो गर्नुहुन्छ उहाँहरूकोमा चाहिँ धरानप्रतिको माया यति धेरै छ, यति धेरै छ, जुन हर्क साम्पाङ यहाँ आइसक्नु भएपछि उहाँलाई देखे भन्दा पनि यहाँ खुद भेटिसकेपछि अझ सामिप्यता बढेको र उहाँले जति पनि गर्नुभएको कुराहरू चाहिँ छुट्याउनै नचाहनु भएको पनि देखियो। त्यही भएर कारणले गर्दाखेरि पनि आज माया धराने बेसार एउटा धरान उपमहानगरपालिकाले ल्याइसकेपछि चाहिँ उहाँहरूले यसरी एकदमै खुसी हुनुहुन्छ नि तपाईँहरू।
खुसी
हजुर, एकदम खुसी।
एकदमै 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 एकदमै।
हार्दिक बधाई यो उद्योग खोल्ने महानुभावहरूलाई।
र यो चाहिँ एउटा यस्तो खालको केही मिसाउनै नपर्ने खालको, मिसावट केही नहुने खालको यो शुद्ध एउटा अर्ग्यानिक भएको कारणले गर्दाखेरि पनि प्लस मभन्दा पनि उहाँहरूलाई चाहिँ यो बेसारको महत्त्व चाहिँ एकदमै थाहा भएको मैले पाएँ। केही भनिदिनुहोस् न अलिकति, यो चाहिँ बेसार सम्बन्धी चाहिँ एन्टिबायोटिकको रूपमा पनि काम गर्छ भनेर अघि मैले सुनेको थिएँ, केही भनिदिनुहोस् त अलिकति, एन्टिबायोटिक चाहिँ कसरी काम गर्दो रहेछ यो बेसारको कामले चाहिँ? बेसारले।
नमस्कार हजुर, म सनवीर राई है। नेपाल चाहिँ मेरो घर, भोजपुर रामचोक पर्छ। अब मेरो बुझाइअनुसार म चाहिँ अलिकति अब उमेरको हिसाब किताब पनि अलिक पाको भइसकेको छु है, र अलिकति यो अब जोर्नीको समस्याहरू, घुँडाका समस्याहरू पनि अलिक देखा पर्दैछ।
हजुर,
त्यसले गर्दाखेरि मैले चाहिँ यो औषधिहरू खोज्दाखेरि अर्थात् सप्लिमेन्टहरू खोज्दाखेरि त्यो सप्लिमेन्टहरू खोज्दाखेरि चाहिँ प्रायः त्यो जोर्नी सम्बन्धी, हड्डीका सम्बन्धी गर्दाखेरि चाहिँ टर्मरिक बिनाको कुनै पनि सप्लिमेन्ट मैले भेटाएको छैन है।
ओहो, त्यस्तो हुँदो रहेछ।
त्यो औषधिको त्यो फर्मेट, त्यो औषधिको त्यो उहरू सबै कम्बिनेसनहरू हेर्दाखेरि त्यहाँ चाहिँ यो औषधि के अरे बेसार बिनाको मैले पाएको छैन हजुर।
हजुर हजुर
त्यसले गर्दाखेरि मैले पनि अब नियमित रूपले त्यो के अरे सप्लिमेन्टहरू लिन्छु, त्यसमा चाहिँ यसको एकदमै महत्त्व छ।
हजुर,
र यो चाहिँ विशेष गरेर अब हामीले त प्रायः गाउँ पाखातिर बस्ने मान्छेले प्रायः आफै खेतीपाती गरेर यसलाई गरेर युज गरिन्छ र हामीले बजारमा पाउने चाहिँ एकदमै के अरे मिसावटयुक्त भएको कारणले गर्दाखेरि अब यो कम्पनीले एउटा दर्ता भएर यसरी उत्पादन गरेको चाहिँ यो सायद पहिलो होला जसले अर्ग्यानिकको हिसाब किताबले र त्यसको क्वालिटीको हिसाब किताबले सम्झौता गरिएको छैन, कम्प्रोमाइज छैन।
हजुर, हो, एकदम।
त्यो कारणले गर्दाखेरि यो चाहिँ विशुद्ध हामीले औषधिको रूपमा प्रयोग गर्न सक्छौँ भन्ने मलाई विश्वास छ है, मेरो बुझाइ त्यही रहेको छ। त्यसले गर्दाखेरि सायद नेपालको सन्दर्भमा उत्पादन भएको यो अर्ग्यानिक रूपले उत्पादन भएको यो पहिलो उत्पादनै हुनुपर्छ, पहिलो औद्योगिक पनि हो र क्वालिटीको हिसाब किताबले पनि यो चाहिँ यो के अरे पहिल्यै भनेर मेरो चाहिँ बुझाइरहेको छ।
ए, गणतन्त्रको पहिलो औद्योगिक हो, एकदम
त्यसले गर्दाखेरि यो चाहिँ धरानै को शान मात्रै नभएर यो चाहिँ नेपालकै शान हो, शान हो, मेरो
नेपालकै शान,
हजुर, नेपालको शान हो, धरानको पहिचान हो यो।
बुझाइ त्यही छ हजुर। ओके, नेपालको शान र धरानको पहिचान।
एकदम सही पहिचान।
ओके, धन्यवाद हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ यसको बारेमा? अलिकति बेसार सम्बन्धी अलिक तपाईँको परिचय पनि खुलाइदिनुहोस्।
हजुर, मेरो नाम खास मानबहादुर राई हो। यो अलिकति म ठ्याकठ्याक पनि गर्दैछु, अलिक मच्छरले दुःख दिइरहेछ।
मसले देखिरहेको छ।
मानबहादुर राई मानन्द।
हजुर
मेरो घर चाहिँ भोसु पाङ्चा आमचोक हो र हाल चाहिँ ग्रेजमा।
हजुर हजुर,
यस विषयमा त म खासै त्यति विज्ञ त होइन, तर पनि जति पनि नेपालमा उत्पादन भएका जुन खाने चिजहरू छन् यी सबै अब हर्बलको रूपमा मानिन्छ, दबाईको रूपमा मानिन्छ।
हो
त्यसले गर्दाखेरि जति पनि हाम्रो दाइले भन्नुभयो जस्तै यो महत्त्वपूर्ण दबाई अर्ग्यानिक, त्यसैमाथि अर्ग्यानिक भएको कारणले गर्दाखेरि पनि यो त्यसै पनि राम्रो छ।
हो हो
र कुनै पनि खानेकुराहरूमा यो छैन भनेदेखि पनि अलिकति रङ पनि नआउने भएकोले गर्दाखेरि यो छ लगाएको छ भने चाहिँ अत्यन्तै राम्रो, फेरि त्यो अर्ग्यानिक पर्यो, यो प्युर भयो, त्यसले गर्दाखेरि पनि अत्यन्त राम्रो छ भनेको मेरो बुझाइ हो।
हो हो, हजुर।
गर्दाखेरि अब योभन्दा धेरै भन्न चाहिनँ र धन्यवाद।
अब ग्रेजवासीहरूमा चाहिँ माया धराने बेसार एकदमै रूपमा प्रयोग हुनेछ होइन त?
हो, यो अवश्य पनि यो किनभने यो कसैले पनि यो हामीले विज्ञापन गराउनु जरुरी नै छैन यो, किनभने जब मान्छेले यो देखिसकेपछि यो यही नै प्रयोग गर्छन्, यो विदेशमा यही मात्रै प्रयोग गर्छन्।
हो,
अब यतातिर कसैले किन्छ जस्तो लाग्दैन यो भेटाएपछि, तर यो चाहिँ उपलब्ध हुनु पर्यो मेरो आफ्नो विचारमा चाहिँ होइन।
उपलब्ध चाहिँ हुनु पर्यो
त्यसले गर्दाखेरि जुनै चिज पनि हाम्रो नेपालमा उत्पादन भएको चिजहरू र यस्तो एउटा किसिमले अर्ग्यानिक ढङ्गले भएको चिजहरू होइन, केही मिसावट नभएको चिजहरू चाहिँ यो ठाउँमा यो देशको मान्छेले मन पराउँछ होइन। म चाहिँ यो भन्न चाहन्छु।
एकदम।
त्यसले गर्दाखेरि जति पनि हर्क साङपाङको चाहिँ अग्रसरमा जति पनि काम भएका छन् नेपालमा अत्यन्तै चाहिँ सराहनीय छ होइन, महत्त्वपूर्ण छ। अनि सबैले चाहिँ यसमा 100% विश्वास पनि गरेको छ।
हो,
त्यसले गर्दाखेरि चाहिँ जति पनि अघि भन्नुभयो 46,000 समथिङ 47,000 पैसा हामीले पठाएको थियौँ, सरी लाख।
लाख
अनि त्योभन्दा अगाडि हामीले फेरि 8,33,000 पनि पैसा पठाएको थियौँ,
पानीको
पहिल्यै पनि
पहिला पानीको लागि पठाएको
लागि पठाएको
पानीको लागि।
थियौँ। तर हामीले पानी मात्र नभएर तपाईँले जे जेमा खर्च गर्नुपर्छ गर्नुहोस्, हामीले यसैको लागि भन्दैनौँ भनेको थियौँ हामीले।
हो हो हो
किनभनेदेखि यसमा हुनुपर्छ उसमा हुनुपर्छ भने हाम्रो कुनै पनि त्यसमा नभएर जे पनि सहयोग भनेर हामीले पठाएको थियौँ। गर्दाखेरि यसरी नै उहाँ पनि फेरि यहाँ युकेमा आउनुभयो। युकेमा आउँदाखेरि उहाँको चाहिँ स्वागत गरेका थियौँ हामीले र त्यसरी नै हामीले यहाँ पनि स्वागत गऱ्यौँ।
हो
अनि प्लस यो के अरे त्यो कार्यक्रममा पनि सुम्ने पारुङ निर्माणको लागि पनि हामीले के अरे कार्यक्रम गरेका थियौँ भने अर्को चाहिँ हाम्रो गोर्खा मेमोरियलमा पनि हामीले उहाँले स्वागत गरेका थियौँ।
हो,
र उहाँले चढाउनु भएको फुल यो चाहिँ एकदमै सुरक्षित छ।
वाउ,
उहाँ जुनै समयमा आउँदाखेरि पनि उहाँले चढाएको फुल हेर्न सक्नुहुनेछ। उहाँ नआए पनि उहाँको दर सन्ततिले जो छन् उहाँले चढाएको फुल चढाएको एकदम सुरक्षित साथमा हामीले राखेको छौँ।
हो, ग्रेस मेमोरियल पार्क म्युजियममा।
म्युजियममा
म्युजियममा राखेका छौँ। त्यो म्युजियम पनि हामीले खडा गरेको।
वाउ
त्यसले गर्दाखेरि चाहिँ जहिले पनि आउँदाखेरि उहाँले गरेका कामहरू हामीले दस्तावेजीकरण गरेर राखेका छौँ।
वाउ
गर्दाखेरि चाहिँ यस विषयमा सबैलाई मैले जानकारी पनि गराएँ।
वाउ, भनेपछि कति महत्त्वपूर्ण लिनुभएको रहेछ त होइन हाम्रो मेयर साम्पाङ धरानको प्रमुखलाई चाहिँ।
त्यही भएर पनि धेरै धेरै धन्यवाद छ। अब उहाँकै अब परिकल्पनामा बनेको यो माया धराने बेसार फाइनल्ली ग्रेजमा आइसकेको छ। अब भने एकदमै यो द्रुत गतिमा अगाडि बढ्नेछ होइन, सबैको भान्सा भान्सामा माया धराने बेसार नभई नहुने
हजुर, नभई नहुने।
यो पुर्याउने चाहिँ प्रयास गर्नुहोस् होइन।
पुर्याउने प्रयास गर्नु पर्यो। हो पस्छ है।
यहाँ त प्रत्येक घरमा पस्छ पस्छ त डेफिनेटली। त्यो कारणले गर्दाखेरि पुर्याउने प्रयास चाहिँ बरु तपाईँहरूले गर्नुहुन्छ भने यो अफकोर्स हामीले चाहिँ यो के अरे हर्कलाई जति माया गर्छौँ त्यति नै यसलाई पनि गर्छौँ।
वाउ,
र एक त नेपाली प्रोडक्सन भनेपछि हामी त्यसै पनि माया गर्छौँ है, तर नेपाली प्रोडक्सनहरूमा पनि यतिको चाहिँ यो अर्ग्यानिक र राम्रो किसिमको क्वालिटी छ भन्ने कुरोमा चाहिँ हामीले शङ्का लाग्छ अरूमा चाहिँ है।
हो एकदम
एउटा औषधि किन्यो, एउटा सामान किन्यो, ढुङ्गै ढुङ्गा हुन्छ, अर्कोमा गयो त्यो के के मिसावट हुन्छ, तैपनि हामीले नेपालीले माया गरिरहेको हुन्छौँ।
हो,
तर जब यो हर्क साम्पाङको जुन ब्रान्डेड पर्सनको बाट उत्पादन भयो, यसमा त हामीसँग कुनै पनि चाहिँ यो के अरे शङ्का छैन है।
शङ्कै छैन। हो
त्यो कारणले गर्दाखेरि यो सामान चाहिँ आई चाहिँ पुग्नुपर्छ है, हामीले युज नगरे प्रयोग नगरे त कुरै छैन।
हो,
त्यो कारणले गर्दाखेरि तपाईँहरूले उपलब्ध चाहिँ गर्ने चाहिँ प्रयास चाहिँ गर्नुहोस्।
वा हो,
यहाँ युके वासीहरूले सबैले गर्छ यो, यसमा कुनै शङ्का छैन है।
वाउ,
अब त्यति नै भनौँ होला, के अरू पनि केही छ भने
यो खालको म्यासेज उहाँलाई पुग्यो भने उहाँ कति खुसी हुनु होला त नि होइन। अब युके वासीहरू मलाई यति मन पराउनु हुने
अफकोर्स होइन होइन, उहाँको यो उहाँले त्यो शङ्का नै छैन, किनभने यो यहाँ आइपुग्छ त्यो बेगल कुरा हो, तर नेपाली जनतालाई पुग्दैन। उहाँले उत्पादन गरेकोले त्यो नेपाली जनतालाई नै पुग्दैन है। तर त्यो मात्रा चाहिँ के अरे कसरी पुर्याउने भन्ने कुरो चाहिँ उहाँले सोच्नुपर्ने कुरा चाहिँ त्यो, तर चाहिँ पुग्नु चाहिँ पर्यो है, उहाँले उत्पादन चाहिँ गर्न सक्नु पर्यो क्या, त्यति हो।
हो, पुग्नु पर्यो। उहाँले उत्पादन गर्नुभयो भने चाहिँ यतातिर जताततै सबैले युज गर्ने भयो नि त।
ए कुरै छैन, कुरै छैन,
ल म यतातिर फर्किन चाहेँ। ल देमा तपाईँको केही कुरा राखिदिनुहोस् त यो माया धराने बेसार सम्बन्धी।
हजुर, माया धराने बेसार मेरो सुच्चाखिम
मेरो हो यो, मैले हातै छोडेको छैन।
हजुर
तिम्रो कहाँ गएको?
बेलायतको ग्रेसमा
मैले लिएर आएको ऊ तिम्रो।
के अरे आइपुग्नु भयो भनौँ न। अब के अरे यो उत्पादन गर्नुहुने धरान नगरवासी मध्ये 20 नम्बर वार्ड विष्णु पादुका
हजुर
को के अरे त्यहाँको जनताहरू, त्यहाँको बासिन्दाहरू, हाम्रो बाउआमा पुर्खादेखि बेसारको खेती चलिले आएको भनेर पहिल्यैदेखि मैले सुन्दै आएको थिएँ। र धरान बजार चाहिँ नजिक भएर अब बजारीकरण गर्नुको लागि डोकोबाट बोकेर, ढाकरबाट बोकेर पहिला झार्थे, गाडीको बाटो बनेको थिएन।
हजुर
त्यो बेलादेखि बजार लाग्ने बेलामा त्यसरी गरेर बिक्री गर्दै गरेको। अझ बाटो मोटरवे पुगेपछि अलिक सजिलो भयो होला। त्यो पछाडि अझ के अरे यो फ्याक्ट्री माया धराने बेसारको फ्याक्ट्री हाम्रो मेयर हर्क साम्पाङले चाहिँ अब उहाँको परिकल्पनामा जुन तयार भएर अब बेसार पनि यसरी प्रशोधन भएर यो बेलायतको ठाउँमा आइपुगेकोमा होइन, यो नै होला सायद अगाडि सायद फाटाफुटा आयो, त्यो फाल्टो कुरा हो।
बेसार
यसरी आइपुग्दाखेरि चाहिँ सबभन्दा पहिला हाम्रो त्यहाँको विष्णु पादुकाको हाम्रो दाजुभाइहरू, यो जुन बेसारलाई उत्पादन गर्ने दाजुभाइहरू, बाउआमाहरूलाई सम्झिन चाहन्छु, उहाँहरूलाई बधाई छ। र यो फ्याक्ट्री जुन के अरे तयार भयो, उहाँ हाम्रो मेयर साहेबलाई हार्दिक बधाई छ। उहाँको पालामा अरू पनि यस्तै गरेर अगाडि बढ्दै जाओस्, यो हामी सुन्न चाहन्छौँ। जहिले भए पनि हामी टिभीमा होइन अब हेरिरहेको हुन्छौँ, यो एकदम राम्रो हो। यो बेसार हामी नारीहरू, गृहिणीहरूले यो नभई हुँदैन।
हजुर हो है,
हाम्रो भान्सामा राम्रो भान्सा देखिनुको लागि, तरकारी राम्रो त्यसको रूप रङ्ग बनाउनुको लागि यो चाहिन्छ होइन।
हो
अब जसो गरे पनि
रूप रङ्ग मात्र नभएर त यसले त शरीरभित्रको कीटाणु मार्छ भनेको छ त
के अरे
हो
बेसारले त।
रुगा खाँसी लाग्दाखेरि यो बेसार उमालेर नुन पानी, नुन बेसार हालेर पिउने गर्छौँ, त्यति मलाई थाहा छ। अब यसको चाहिँ धेरै ऊ छ, अनुसन्धानहरू गर्दै जाँदाखेरि यो कुरा चाहिँ अब मेरो बहिनीले पनि भन्छ।
हो,
अहिलेलाई म यतिमै मेरो छ माया धराने बेसारलाई धन्यवाद।
माया धराने बेसार चाहिँ है, धेरै धेरै धन्यवाद छ।
हजुर,
पहाडमा रुगा खोकी चल्दाखेरि कोदोको पिठोमा अनि बेसरी बेसार दलेर अनि पकाएर खाएको बिर्सिनु भयो तपाईँ?
होइन
ओहो, त्यो पनि रहेछ है।
हामी बिमारी हुँदा।
काँचो पनि ल्याएर किचे किचे पारेर
या
हजुर
होइन, त्यहाँ पहाडमा त धुलो पाउँदैन थियो नि, त्यो के अरे बारीबाट ल्याएर ऊ काँचो गरेर खानु पर्थ्यो, ऊ त्यो गर्थ्यो।
हजुर, काँचै
एन्टिब्याक्टेरियल र एन्टी इन्फ्लामेसन को लागि म्याक्सिमम यसमा पावर हुन्छ।
एन्टिब्याक्टेरियल। ओ,
किनभने त्यो रुगा खोकी मर्की लाग्दाखेरि हाम्रो बाजेहरूले यति कोदोको खोलेमा यति हर्दी लगाएर पुरै उमालेर खाएपछि एक पटक दुई पटक खाएपछि चाहिँ जो के अरे
यो चाहिँ
अब
बिसेक हुने
केही हप्ताभित्रमा निको भइजान्थ्यो क्या।
है।
अस्पताल जानै पर्दैन थियो त्यतिखेर त।
त्यसले गर्दाखेरि यसको चाहिँ एन्टिब्याक्टेरियल र एन्टी इन्फ्लामेसनको पावर छ यसमा।
अब
त्यसैले गर्दा अघि मैले
ओ
यो बारेमा भन्नु न तिमी।
भने ढाड र जोर्नीहरूमा यो अनिवार्य चाहिनु पर्ने कारण चाहिँ त्यो रहेछ।
अघि शुभङले के के भनेको कुराहरू पनि ए यो के अरे बेसारको बारेमा केही
ल हजुर,
ल देमा, तपाईँ पनि भनिदिनुहोस् न तपाईँको नाम अनि तपाईँलाई लागेको कुराहरू अनि यो माया
जानेको भन न।
म चाहिँ छेन्मीमा राई, मेरो माल दिदीकै बहिनी कान्छी चाहिँ हो म।
धराने बेसार। ओहो, ल खुसी लाग्यो।
हामी भोजपुर जिल्ला हतुवा सिन्द्राङमा हाम्रो जन्म भएको हो।
हजुर,
ओहो,
मक्साउत।
हामी
तपाईँहरू दिदी बहिनी।
हजुर, हामी दिदी बहिनी।
दिदीबहिनी नाना छ।
ल, माया धराने बेसार आइपुगेको छ तपाईँहरूको एउटा ठाउँमा।
हजुर,
के भन्न चाहनुहुन्छ त हाम्रो मेयर हर्क साम्पाङलाई र माया धराने बेसार सम्बन्धी के भन्न चाहनुहुन्छ?
यो हजुर स्वागत छ यो धराने माया बेसारलाई हाम्रो ग्रेसमा होइन।
हजुर,
र यो फ्याक्ट्री चाहिँ चलाउनु हुने हाम्रो मेयर साहबलाई नमस्कार सर्वप्रथम। त्यस पछाडि यसरी जनतालाई शुद्ध बेसार एन्टिबायोटिक खुवाउने सफल हुनु भएकोमा बधाई छ र आगामी दिनमा अरू फ्याक्ट्रीहरू पनि खोल्दै जानुहोस्, हाम्रो शुभकामना छ।
धेरै धेरै धन्यवाद। अनि अहिले जुन यो माया धराने बेसार उत्पादन भइसकेपछि चाहिँ अहिले जहाँ अहिले
हजुर
एकातिर एकातिर।
घन्टामा एउटा के भन्छ घन्टे सिस्टममा स्यालेरी दिने पनि उहाँ पहिलो प्रमुखको रूपमा चाहिँ रहनुभएको छ।
हजुर हजुर
अहिले चाहिँ अब जस रोजगारीहरू नभइरहेको अवस्थामा चाहिँ एउटा माया धराने उत्पादन भइसकेपछि चाहिँ रोजगारी पाइरहेको हुनुहुन्छ। अनि प्लस अब माया धराने समथिङ बेसार ए के भन्छ साबुनहरू पनि आउनेवाला छ, त्यसमा पनि रोजगारीको ऊ चाहिँ बाटोहरू चाहिँ खुल्दैछन्।
हजुर हजुर।
यो रोजगारीको बाटो खुल्दैछन्। यो सम्बन्धीमा के भन्न चाहनुहुन्छ? त्यहाँ पाउने रोजगारवाला जो हुनुहुन्छ त्यहाँको रैथाने त्यहाँको बासीहरूलाई के भन्न चाहनुहुन्छ? को
त्यो रोजगारी दिनुहुने र प्रत्येक दिनको प्रत्येक हप्ताको तलब दिने प्रथम हाम्रो मेयर साहबलाई धन्यवाद र बधाई नै छ, त्यही भन्नु पर्ला होइन।
हजुर,
र त्यहाँ रोजगारी पाउनुहुनेहरूलाई पनि बधाई छ र बेकारी बस्नेहरू पनि त्यहाँ रोजगारी पाउनुहुँदैछ, खोजी खोजी जानुहोला। आय स्रोत
जस
इन्कम हुने ठाउँ पाउनु भएको छ, यस्तो सुविधालाई नगुमाउनुहोला। यो बेसार त हामीले हाम्रो ज्ञान छिपेदेखिकै प्रत्येक छाकमा प्रत्येक आइटममा हामी टुटाउँदैन थियौँ।
हो है।
रुगा मार्गी लाग्दाखेरि गाउँघरको औषधि नै यो थियो। अनि कोदोको खोलेमा बेसार अनि त्यसमाथि जिरे खोर्सानी पिसेर हालेर चाहिँ हाम्रो पहिलाको औषधि चाहिँ त्यो थियो। यो सिटामलहरू आउनुभन्दा अगाडिकै देखिको कुराहरू।
ओहो, त्यस खालको थियो पहिला। ए, जडी औषधि हुँदो रहेछ त्यसो भए। जडी औषधि पहिल्यैबाट युज गरिराख्नु भएको छ
हजुर। र आजभोलि पनि हामी रुगामार्गी लाग्न साथ यही प्रयोग गर्छौँ।
बेसार।
प्रत्येक खानामा त युज गर्छौँ, साह्रो गाह्रो भयो भने यही बेसार उमालेर खान्छौँ।
हजुर,
त्यति साह्रो हामीले महत्त्व दिएको छौँ र यसले काम पनि गरिरहेछ।
ल झनै यो चाहिँ अर्ग्यानिक परिदियो होइन।
हजुर
साथसाथै मैले एउटा क्वेसन गर्न चाहेँ, यो ग्रेजवासी एउटा नेपाली कम्युनिटी हुनुहुन्छ नि त होइन, मेयर हर्क साम्पाङको बारेमा चाहिँ के कस्तो धारणा तपाईँले पाउनुहुन्छ?
हजुर
अनि अहिले जति पनि उहाँले यो माया धराने बेसारदेखि लिएर हरेक कुराहरू औद्योगिकहरू खोल्नुपर्छ भन्ने हुन्छ होइन, कतिको चर्चा सुनिन्छ मेयर हर्क साम्पाङको?
हजुर हजुर। चर्चा त एकदमै सुनिराखेको। अघि मात्र मैले टेलिभिजनमा हेरेर आएको, एकजना बुढो मान्छेको घर चाहिँ लड्न आँटेको थियो अरे र तुरुन्तै बनाइदिनु भयो। उहाँ त मान्छे मात्र, मान्छेको अनुहारमा भगवान् रहेछ भनेर प्रोग्रामहरू पनि देखेको थिएँ होइन।
ओहो,
अनि सबैले त्यसरी अब गरिराख्नु भएको छ र नै सबैले मानिराखेका छौँ। उत्तरोत्तर प्रगति होस्। अब धरानमा मात्र केन्द्रित नभएर केन्द्रमा राष्ट्र चलाउनु होला भन्ने शुभकामना दिन्छु म।
धेरै धेरै धन्यवाद। साथसाथै यो अहिले जुन तपाईँहरूले घरमा बसेर पनि अब मेयर हर्क साम्पाङको बारेमा विविध कुराहरू हेर्नु हुँदो रहेछ, यताउति पनि बुझ्नु हुँदो रहेछ। अनि यो खासमा चासो हुनुको कारण चाहिँ के रहेछ? यो मेयर हर्क साम्पाङकै चासो हुनुको कारण चाहिँ के रहेछ?
अब अरू कसैले कुनै पनि राजनीतिक पार्टीहरूले नगरेको काम उहाँ आफै स्वतन्त्र उठेर त्यत्रो काम गरिराख्नु भएको छ, रात दिन खटिनु भएको छ, पानी झरीमा रुँदै त्यो रेनकोट पनि नलाइकन काम गरिराख्नु भएको अघि मैले हेरेर आएको छु।
ओहो,
अनि त्यसरी काम गर्ने मान्छेलाई सबैले हाई हाई सबैले साथ सपोर्ट गर्ने त गर्नु परिहाल्छ भन्छु।
त्यसो भए तपाईँको उमा चाहिँ
एकदम राम्रो काम गर्नु भएको छ।
मनमुटुमा बस्न सफल हुनुभएको मेयर हुनुहुन्छ है।
हजुर हजुर हजुर
त्यही भएर ग्रेजवासीहरू यति महत्त्वपूर्ण तरिकाले उहाँले लिइराख्नु भएको छ कि उहाँले हरेक कुराहरू ल्याउनु भएको, हरेक कुराहरू बोलिराख्नु भएको कुराहरू पनि सायदै तपाईँलाई थाहा छ नै होला, सायद हरेक कुराहरू अप टु डेट नै हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर हजुर
त्यही भएर पनि माया धराने बेसार निस्किने बित्तिकै तपाईँहरूको चुलोमा कहिले आइपुग्छ भनेर तपाईँलाई हतार थियो?
हजुर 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 हजुर
हतार थियो है।
गरे थियो भन्नु पर्ला।
है, आज बल्ल आइपुगेको छ। अबदेखि चाहिँ माया धराने बेसार युज हुनेछ।
हजुर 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 हजुर।
छुटेका केही कुराहरू भन्न चाहनुहुन्छ? ल देवा,
लु देवा लास्टमा
माया धराने बेसार सम्बन्धी अथवा केही मेसेज?
हुन्छ, विशेष गरी सबैले भनिसक्नुभयो भन्ने कुरो।
ओहो न त
हजुर,
म यो दुईटा यो प्याकेटको अगाडि र पछाडि
ए
यसरी
मैले देखाउँदैछु।
यो हो। अच्छा,
यो
ल अब चाहिँ देखियो।
हो, ट्याक्क।
तपाईँले देख्नुहुँदैछ होला।
हजुर,
यो मैले जब धरानमा यो के अरे मायालु धराने बेसारको
ल म फोन गर्छु।
ओपनिङ भयो त्यतिखेर मैले हेरेँ, प्याकिङ गर्दै गरेकोहरू सबै हेर्दै गरेँ।
हजुर
अनि पछि त्यहाँ चाहिँ मैले के पाएँ भने कुनै केही व्यक्तिहरू, यो एउटा राजनीतिज्ञहरू या त कसैले चाहिँ के भनेको थियो भने, यो जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो मेरो बायाँ हातमा मेयर हर्क साम्पाङले ढुङ्गा बोकेर बोक्नु भएको छ र यसको उसमा चाहिँ एउटा नकारात्मक के अरे विचार चाहिँ उहाँहरूले भन्नुभएको थियो, मेयर भएर ढुङ्गा बोकेको आफ्नै तस्बिर लगाएर चाहिँ के नगर्यो, किन राखेको भन्ने कुरोहरू।
हजुर, हजुर, हो,
ती कुरोहरू सुन्दाखेरि मलाई कस्तो लाग्यो भने एउटा हास्यास्पद, एउटा नेता जस्तोले यस्तो कुरो गर्नु भनेको एउटा तल्लो निम्न केटाकेटीको को भनाइ म चाहिँ मान्दछु।
केटाकेटी
र अब यो मायालु धराने बेसार भनेको
माया
माया धराने बेसार जुन हाम्रो धरानमा के अरे बनाइयो होइन, के अरे उत्पादन गरियो, यसको यो चाहिँ एउटा अर्ग्यानिक भनेर अघि नै हाम्रो सन्दीर सर र मान सरहरूले भन्नुभयो र यहाँहरूको भनाइ र यो सही हो र यसमा म दोहोऱ्याउन चाहन्न। अनि यति म भन्न चाहन्छु, हाम्रो ग्रेजवासी दाजुभाइ तथा दिदीबहिनीहरूले यो के अरे मेयर हर्क साम्पाङको लागि एकदमै राम्रो सोचेका छन्, उहाँहरूले चाहिँ मानिरहेका छन्। र उहाँको यो माया धराने बेसार जब सुरु भयो अनि यसको लागि चाहिँ मैले साथीभाइहरूसँग सधैँ सुन्छु, एकदम राम्रो कुरो, पोजिटिभ कुरोहरू छ। अनि कहिले हामीले पनि सेवन गर्नु पाउँछौँ कि भनेर उहाँहरूको भनाइ छ। आज आइपुग्यो यहाँ र यसलाई चाहिँ म यो भन्न चाहन्छु, अहिले पहिलो लट या त किस्ता भनौँ, यहाँ हाम्रो राज्य ब्लक ज्यूबाट चाहिँ प्राप्त गरिएको छ। 50वटा प्याकेट छ 500 ग्राम्सको। र तपाईँहरूलाई जो इच्छा गर्नुहुन्छ, लिनु चाहनुहुन्छ भने यसको यो चाहिँ मलाई या यहाँ मानन्द राई या त सनवीर राईज्यूलाई तपाईँहरूले कल गर्नुहुन्छ भने के कसो कहाँ पाउँछ भन्नुहुन्छ भने तपाईँहरूले पाउनुहुनेछ। यति म जानकारी दिन चाहन्छु। र भविष्यमा अब यसको माया के अरे धराने बेसारको साथसाथमा मायालु धराने साबुन पनि के अरे छिटै आओस् भन्न चाहन्छु।
छिटै आओस्।
भन्दै मेरो भनाइ यहीँ नै अन्त गर्दछु। धन्यवाद।
धन्यवाद। तपाईँ केही बोल्न चाहनुहुन्छ दाजु?
फेरि मौका दिइहाल्नुभयो,
छुटपुट
अब बोल्नै पर्ला कि कसो?
बोल्नुपर्छ, बोल्नु।
मलाई चाहिँ कस्तो लाग्छ भने वास्तवमा यो विषयभन्दा फाल्टै है, अब नेपालमा अहिले खुब राजनीति चल्छ होइन।
हजुर हजुर हजुर, एकदम एकदम। हो हो
नेपालको राजनीति अब सबैलाई हामीलाई थाहा पनि छ राजनीति कसो गर्छन् भनेर।
हो,
तर राजनीति गर्नको निमित्त कि चेतना हुनु पर्यो अनि राजनीति बुझ्नु पर्यो होइन।
एकदम सही कुरा।
त्यो नबुझी नबुझी राजनीति गर्यो भने देश पनि गइसकेको हुन्छ, थाहा हुँदैन। त्यसै नै हाम्रो नेताले चाहिँ सबै देश पनि बेचिसके जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ है।
हो
के स्वार्थ छ कि राजनीति गर्न नजानेको जस्तो लाग्छ मलाई, एक नम्बर कुरा। अब अर्को चाहिँ यदि राजनीति गर्ने भने जनताले कुरा बुझ्नु पर्यो होइन, कस्तो मान्छेले छान्दैछ भनेर।
हो
त्यसले गर्दाखेरि यदि राजनीति गर्ने भने अब चाहिँ हर्क साङपाङ जस्तो मान्छे एउटा मिसन भएको यस्तो खालको लिडरलाई हामीले छान्नुपर्ने हुन्छ, जसले चाहिँ देशको विकास गरोस् होइन, देशको चाहिँ एउटा त्यसको महत्त्व बुझोस्, जसले गर्दा चाहिँ आफ्नो देशको विकास राम्रो होस् र हाम्रो शिर नै ठाडो होस् क्या। अहिले त नेपालको कुरा गऱ्यो भने त हाम्रो शिर नै डाउन हुन्छ क्या।
हो है,
कुनै पनि अब के अरे एयरपोर्टतिर गयो भने, कुनै ठाउँ गयो भने नेपाल भन्दाखेरि पनि लाजै मर्दो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ किन लाज मर्दो भयो भन्दाखेरि त्यो भ्रष्टाचारीको देश भन्ने खालको पनि बुझ्दो रहेछ। त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने यो धरानको जनताले मात्रै नभएर हाम्रो नेपालभरिको जनताले पनि यो कुरा बुझ्नुपर्छ कि अब मैले कस्तो खालको नेतालाई चुन्ने हो, कि राम्रो भाषण गरेको मान्छेले चुन्ने हो कि चाहिँ नि उसको कस्तो खालको उसको क्यारेक्टर छ, उसले कतिको काम गर्न सक्छ, ऊ कस्तो खालको मान्छे हो भन्ने खालको बुझ्नुपर्ने हो कि जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि मलाई चाहिँ अबको यो कुनै पनि इलेक्सनमा आउँदै, लोकल इलेक्सन होस् या चाहिँ एउटा जेनरल इलेक्सन होस्, त्यस्तो बेला चाहिँ मान्छेले राम्रो भाषण गर्ने भन्दा काम गर्ने मान्छेले हेर्नुपर्छ, छान्नुपर्छ। यसरी नै धरानको जनताले अब बुझिसकेका छ होइन। र अब भर्सक मेरो विचारमा चाहिँ नेपालकै कति जनताले बुझिसकेको जस्तो लाग्छ है।
हो
त्यसले गर्दाखेरि चाहिँ अबको परिस्थितिमा कुनै पनि इलेक्सनहरूमा चाहिँ के अरे हाम्रो हर्क राज साङपाङ राई जस्तो मान्छेलाई छान्न सकौँ र यसको लागि चाहिँ अग्रिम हामी उहाँलाई शुभकामना दिन्छौँ र त्यहाँको जनताले अब चाहिँ नयाँ आयाम लिएर नयाँ तरिकाले जानुपर्ने हुन्छ। र जति पनि अहिले यो यस्तो खालको चाहिँ फ्याक्ट्रीहरू आइरहेको छ, यो एकदम राम्रो कुरा हो। यो एउटा आइसकेको छ, अब साबुन पनि आउँछ या त अरू चाहिँ कुनै पनि उद्योग धन्दाहरू चलिराखेको होला।
हो है,
त्यसले गर्दाखेरि चाहिँ अग्रिम शुभकामना पनि छ। र अब हामीले शुभकामना मात्रै दिएर पनि हुँदैन, यो मुखले दिएर पनि हुँदैन, हामी लागि पर्नुपर्ने हुन्छ।
एकदम सही हो,
जति सक्दो हामीले सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ र उहाँहरूसँग हामीले सहकार्य गऱ्यौँ भनेदेखि अवश्य पनि हाम्रो चाहिँ ठाउँमा विकास हुनेछ र के अरे हामीले पाउने सुविधाहरू पाउनेछौँ होइन।
एकदम
गर्दाखेरि चाहिँ हाम्रो सुविधा नै सबभन्दा ठुलो कुरो। गर्दाखेरि यदि हामीले सुविधा ल्याउन सक्यौँ भने त्यो पनि एउटा ठुलो विकासको कुरा नै भन्छु म।
एकदम एकदम।
गर्दाखेरि जति पनि हाम्रो हर्कराज साङपाङज्यूले र उहाँको साथ दिने सहयोगीहरूले चाहिँ एउटा नभई नहुने, जिन्दगीमा नभई नहुने, त्यो नभई नहुने चिज चाहिँ पानी हो, जुन एउटा ल्याइसकेको छ। यसलाई हामी एकदमै महत्त्वपूर्ण एउटा के अरे मिसनको रूपमा लिन्छौँ।
हजुर
गर्दाखेरि यो पुरै कम्प्लिट नभए तापनि होइन, मान्छे जन्मिँदैछ जन्मिँदैछ, बढ्ने क्रम त छँदैछ नि त।
हजुर, हो,
त्यसले गर्दाखेरि हाम्रो आवश्यकता भनेको कुरो यति मात्र होइन, अझै पनि गर्नुपर्ने छ। गर्दाखेरि अझै पनि धरानीको के अरे जनताहरूले कुरा बुझ्नेछन् र विरोध गर्दैनन् होला जस्तो लाग्छ भन्दै यति। Thank you.
धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण विचार राखिदिनु भयो त्यसको लागि। अनि केही छुटपुट दाजु?
अब मेरो खोइ छुटपुट फेरि तपाईँले यता घुमाइहाल्नुभयो है, घुमाइहाल्नुभयो, धेरै धेरै धन्यवाद है राजीव भाइलाई है,
अलि यता आउनु
हजुर,
राजीव भाइलाई धेरै धेरै धन्यवाद। अब मैले भन्नु पर्दाखेरि अब फेरि अलिकति भन्नै पर्ने भयो है, कुरा सन्दर्भमा आउँदाखेरि कुराहरू आउँदा रहेछन्।
हो हो
जुन दिन हर्क मेयर हर्क भाइ इलेक्टेड हुनुभयो त्यहाँदेखि अहिलेसम्मको उहाँको निरन्तरता, उहाँको कामप्रतिको एफर्ट, डेडिकेसन हेर्दाखेरि संसारमा यो हदको डेडिकेसन गर्ने मान्छे जन्मेको छ जस्तो, नेता जन्मेको छ जस्तो लाग्दैन। हेर्नुहोस् है, उहाँले यो पिरियडमा आफ्नो परिवारको लागि सुतेको, आफ्नो घरमा सुतेको बाहेक उहाँले आफ्नो परिवारको लागि केही पनि गर्नुभएको छैन।
हो है,
पुरै देश र जनताको लागि गर्नुभएको छ। यो उहाँको मेहनतले के प्रमाणित गर्छ भनेदेखि नेपालको सन्दर्भमा राजनीति र नेताको परिभाषा नै उहाँले ब्रेक थ्रु गरिदिनु भयो है, त्यो परिभाषा नै चेन्ज गरिदिनु भयो।
एकदम
त्योभन्दा अगाडिको हाम्रो मान्यता, हाम्रो के अरे हाम्रो हेराइ बुझाइ के थियो भने नेता र राजनीति भनेको ठुल्ठुलो भाषण गर्ने, इलेक्सन भएकोदेखि चाहिँ के अरे कालो सिसाभित्र करोडौँ गाडी किन्ने अनि चलाउने अनि बेपत्ता हुने अनि अर्को इलेक्सन मात्रै देखाउने, देखा पर्ने, त्यस्तैलाई चाहिँ नेता मान्नुपर्छ भन्ने किसिमको एक प्रकारको मान्यता स्थापित भएको थियो। र नेता भनेको त्यस्तो हो भन्ने किसिमको, राजनीति भनेको त्यो हुन्छ, त्यस्तो खालको हुन्छ भन्ने किसिमको विश्वास नेपाली जनतामा गढिसकेको थियो।
हो,
तर यसको मतलब के रहेछ भनेदेखि आत्मकेन्द्रित राजनीति, उनीहरू व्यक्तिगतमा मात्रै केन्द्रित राजनीति हुँदै थियो। उनीहरूले सात पुस्ताका लागि जम्मा गर्ने काम गर्थ्यो, विदेशदेखि ऋण ल्यायो अनि सात पुस्ता पुग्ने गरी भ्रष्टाचार गर्यो, त्यो किसिमको चाहिँ उनीहरूले गर्थ्यो।
सही।
तर हाम्रो मेयरज्यूले चाहिँ राजनीति भनेको देश र जनताका लागि गर्नुपर्छ भन्ने किसिमको चाहिँ यो भनाइ चाहिँ त्यो किसिमको भाष्य चाहिँ निर्माण गर्दै हुनुहुन्छ। त्यसले यो अर्थले हामीले मेयर साङपाङलाई चाहिँ हामीले सेल्युट गर्नुपर्छ, भित्र हृदयदेखि सेल्युट गर्नुपर्छ। किनभने उहाँको हरेक सेकेन्ड हरेक मिनट उहाँको आत्मामा र उहाँको सास फेराइमा चाहिँ देश र देशको माया छ, जनताको माया छ, त्यो किसिमको स्थापित गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि आज तक उहाँ 100मा 100 हुनुहुन्छ। त आउँदा दिनहरूमा कस्तो हुन्छ, एउटा ह्युमन बिङ्स हो, हामी त्यसै भन्न सक्दैनौँ। तर यो निरन्तरता र यो डेडिकेसन रह्यो भनेदेखि उहाँ एक दिन कार्यकारी प्रमुख, देशकै कार्यकारी प्रमुखमा नियुक्त हुनुभयो भनेदेखि सायद देशले कायापलट हुनका लागि 10 वर्ष पनि लाग्दैन। त्यो किसिमको विश्वास हामीमा छ है।
यस्तै खालको ऊ फ्याक्ट्रीहरू पनि खोल्न थालिसकेपछि त मान्छेको हरेक कुराहरू छ नि त होइन।
त्यो अफकोर्स, किनभने पहिलो नम्बर हामीले आफ्नो आफ्नो खुट्टामा उभिनु पर्यो है।
एकदम सही कुरा, हजुर,
आफ्नो खुट्टामा उभिन सकेन भनेदेखि इन्डिपेन्डेन्ट भएर, डिपेन्डेन्ट भएर हामी कतिन्जेल बाँच्न सक्छौँ? देश त खतम भइसक्यो।
सही, हो,
हामी खालि अर्काको चाहिँ यो के अरे ऋण काटेर मासु भात खाने भन्ने किसिमको संस्कार अहिलेको राजनीतिक पार्टीहरू त गरेको छ नि त।
सही,
तर उहाँले आएको ऋणलाई पनि नलिएर आफ्नै खुट्टामा उभिनुपर्छ भनेर चाहिँ त्यहाँ जनताहरूलाई सिकाउँदै हरेक सेकेन्ड हरेक मिनट गर्दै अगाडि बढ्नु भएको छ। यो किसिमको नेता त सायद पहिला हामीले सुनेको थियौँ माओ सेतुङहरू, को को चाहिँ जो के अरे महात्मा गान्धीहरू सुनेको थियो, त्यही लेभलमा उहाँले पनि त्यो गर्दै हुनुहुन्छ। तर उहाँको निरन्तरता कायम रहिरहोस्, उहाँ अगाडि बढिरहनुहोस्, देश र जनताको लागि गर्नुहोस्। भोलि हामीले पनि एउटा निलो नेपालको निलो पासपोर्ट लिएर हिँड्दाखेरि हामीले पनि गौरवका साथ हौ they are Nepali भनेर पहिलो क्लासको चाहिँ यो सर्भिस पाउन।
वाउ,
अहिले त हाम्रो किसिमको पासपोर्ट देख्यो कि त यो त भ्रष्टाचारी देशको भनेर हामीलाई एकदमै अन्डर एस्टिमेट गरिरहेको हुन्छ है, हामीलाई हेपिरहेको हुन्छ विदेशबाट, विदेशी के अरे इमिग्रेसनहरूमा।
हो,
त्यो कारणले गर्दाखेरि हाम्रो भनाइ, हाम्रो विदेशमा रहनेहरूको चाहना चाहिँ के हो भनेदेखि हामी मन वचन कर्म र हरेक किसिमले चाहिँ हामी साथ सहयोग गर्छौँ, तर हामीलाई चाहिँ असल नेतृत्व चाहिँ चाहियो हर्क साङपाङ जस्तो है। त हामीले हर्क मेयरलाई चाहिँ धरान मात्रै सीमित भएको हामी चाहँदैनौँ। उहाँले चाहिँ नेपालभरि नै उहाँ चाहिँ यो के अरे फैलिनुपर्छ, उहाँ नेपालकै नेता हुनुपर्छ, त्यो हामी चाहन्छौँ। किनभने हाम्रो धरान मात्रै बलियो भएर काठमाडौँ गरिब भयो भने के अर्थ रह्यो होइन?
एकदम सही कुरा,
यतातिर मेची धनी हुँदाखेरि महाकाली पनि धनी हुनु पर्यो, महाकाली धनी हुँदाखेरि मेची पनि धनी हुनु पर्यो।
धनी हुनु पर्यो।
त्यो हाम्रो चाहना हो। हस् त, मेरो भनाइ यति नै, धन्यवाद।
वाउ, धेरै राम्रो गहन विचार प्रस्तुत गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। ल आज हामी एकदम एकदम ल
म एउटा भनौँ न, धेरै नेताहरू जन्मियोन्। हर्क साङपाङलाई, हर्कबादलाई चाहिँ फलो गर्ने अरू हुनुहुन्छ नि हाम्रो के अरे राजनीतिज्ञहरू, हर्कबादलाई फलो गरोस्।
हजुर,
अब धरानमा मात्र भएर भएन होइन, पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म, हिमालयनदेखि तराईसम्म हरेक भागमा सबैले एउटा सोच गरेर यसरी नै बढोस्। अब किनभने देशमा रोजगारी छैन, आधा जनता के अरे विदेश एयरपोर्टमा भिसा लगाएर के अरे भिसा लाउने ठाउँमा अनि एयरपोर्टमा के अरे हवाईजहाज उड्ने बेलामा कति युवाहरू दिनमा कति हजारको हिसाबले बाहिर गइरहेछन्, किनभने आफ्नो देशमा रोजगारी पाएको छैन।
हो, विदेश।
सबभन्दा अहिले यो बेसार फ्याक्ट्रीमा अब कतिजनाले रोजगारी पाएको छ त्यो त मलाई थाहा पाएको छैन। त्यहाँ रोजगारी सृजना भयो। यस्तै उसमा अरू पनि आफ्नै देशमा के अरे रोजगारी पाएर के अरे देशलाई चाहिँ हराभरा मलिलो बनाऊ होइन।
हो
अब अहिले जुन श्रमदान भन्ने कुरा हर्क साम्पाङले गरिराख्नु भएको छ, उहाँ श्रमदान के अरे नगरिकन के अरे कुनै चिजहरू विकास गर्न सकिँदैन। उहाँले धेरै कामहरू गर्नुभएको छ। म चाहिँ हर्क साम्पाङ के अरे उपचुनावमा लडिरहेको बेला चुनावमा है, अनि त्यो बेला म धरानमा पुगेको थिएँ 79 सालमा। अनि हर्क साम्पाङ पनि उम्मेदवार दिनुभएको छ, तिलक राईले पनि दिनुभएको छ, कसले दिनुभएको थियो होइन।
ओहो,
एउटा सुच्चा राईहरूले चाहिँ उहाँहरूलाई चाहिँ एउटा शुभकामना दिनुको लागि एउटा कार्यक्रम पनि के अरे परिचय गर्ने कार्यक्रम राख्नु भएको थियो, तर हर्क साम्पाङ चाहिँ आउनु सक्नु भएन। अनि त्यहाँदेखि मलाई कस्तो लागेको थियो भने हर्क साम्पाङ चाहिँ कस्तो हुनुहुन्छ, कहाँको होला भनेर म एकदम के अरे खुल्दुली भएको थियो।
खुल्दुली। हजुर
अनि त्यहाँदेखि पछिबाट फेरि त्यो सक्यो होइन। अनि फेरि 80 सालमा फेरि गएँ।
हजुर
अनि 80 सालमा पनि चुनाव भएको होइन, 79 सालमा, अनि त्यसपछि 80 सालमा भयो नि, यो 3 वर्ष भयो नि त हर्क साम्पाङ आउनु भएको।
हजुर, ओहो, हजुर हजुर
अनि उहाँ त ठ्याक्कै हामी धरानमा गएको त के अरे उहाँ त के अरे उहाँको मतगणना हुँदै थियो नि, भोटिङ हुँदै थियो।
हजुर
त्यतिखेर धरानमा पुगेर पुगेपछि त हर्क साम्पाङको विजय भयो भनेपछि त एकदम खुसी लाग्यो।
यो राज्य ब्लक स्पेलिङ होइन,
अनि त्यो पछाडि उहाँ विजय भएको 3 दिन पछाडि त हामी भेट्ने मौका
राज्य
बिएलओके होइन,
पाइहाल्यौँ। सबभन्दा अगाडि त हामीले भेट्यौँ नि माथि
बी
हजुर,
त्यो के अरे
के हो?
ब्लक नै हो त।
खुकुरी पार्क, गोर्खा खुकुरी पार्कमा उहाँलाई चाहिँ के अरे अतिथिको रूपमा चाहिँ रामप्रसाद राईले बोलाउनु भएको थियो, त्यहाँ भेट भयो।
खुकुरी पार्कमा।
अनि यसरी चिन्दै आएको। अनि ग्रेसमा पनि अब भेटियो।
ए बिएलओ भिएलओजी
अनि अस्ति यो ग्रेसबाट चाहिँ हामी जुन उठेको त्यो सुम्निमा पारुहाङको लागि उठेको रकम 46,83,000 अथवा 80,000 कति
भिएलओजी भिएलओजी
83,630।
त्यति त्यो रकम हस्तान्तरण गर्ने हामी नै के अरे संयोग मिलेको थियो। यहाँ क्याप्टेन ढुन्डीराज राई, सुच्चा राई अनि म चङमा युमा अनि छेन्मु युमाले
मै पनि थिएँ।
ए तपाईँहरू तिनैजना हुनुहुन्थ्यो है
हामीले
हजुर,
त्यहाँ?
तिनैजनाले हामीले हस्तान्तरण गर्न
तिनैजना थियो।
त्यहाँ
मौका संयोग
ठुलो जिन्दगीमा कहिले
शिव बन्तावाको
गरेको थियो।
नलगाएको माला लाएर आएको।
नेतृत्वमा गरिरहनु भएको थियो होइन त्यहाँ हस्तान्तरण?
अनि हाम्रो ग्रेसवासी होइन दाजुभाइहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र यो एकदम शुभकामना बधाई दिन चाहन्छु। धन्यवाद।
साथसाथै अब यो माया धराने बेसार ग्रेस परिवारमा सबैमा पुग्नेछ, किचनमा होइन त?
हजुर,
पुग्नेछ,
ल
पुग्नेछ।
पुग्नेछ। त्यसको लागि नि
ल, धन्यवाद छ।
ल
धन्यवाद सबैलाई।
आजलाई यति गरौँ होला। यो हामीले ग्रेसवासीहरूमा चाहिँ माया धराने बेसार आइपुगेको छ। अब ग्रेसमा जति पनि रहनुहुन्छ उहाँहरूले अब कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो धुन्दिराज बडा हुनुहुन्छ, अनि यता मान दाजु, अनि यता हाम्रो सनवीर दाजु हुनुहुन्छ,
सन्देश।
अब जय धरान होइन, जय हर्कबाद, जय माया धराने बेसार,
अनि यता हजुर बेसार,
हाम्रो हर्क मेयर साहब चाहिँ कहिले नथाकुन्
भनौँ न छिटो।
हजुर
अनि जहिले पनि अग्रसर भइरहनुहोस्। शुभकामना,
शक्ति मिलिरहोस्।
शुभकामना।
शक्ति मिलिरहोस्।
पारुहाङ सुम्निमाले शक्ति दिइराखोस्।
सुम्निमा पारिवाहनको शक्ति जहिले मिलिरहोस् होइन।
हजुरको तपाईँको विरोधीहरू चाहिँ आफै
परास्त हुँदै जाउन्, गल्दै जाउन्।
गल्नेछन्।
ढल्ने छन्, मर्ने छन्।
भस्म भएर जाउँ, सबै स्वाहा भएर जाउँ,
हो
साह्रै चाहिँ
सुम्नीमा पारुहाङ पनि छिटै बनोस्
आशीर्वाद
हजुर,
अनि त्यहाँ के अरे रोजगारी सृजना होस्, चाँडै
अझै पनि मिल्छ।
अझै पनि चाँडै सबै
हाम्रो शुभकामना छ।
अब यसको
कुराहरू मिल्दै जाओस् होइन।
लु
दाम पनि सोध्नु मिल्थ्यो कि होइन?
ले
ल, धेरै धेरै धन्यवाद छ।
हजुर
ओके, के भन्नुभयो?
देवाले थाप्नु, देवाले थाप्नु, देवा है।
5 मौन अरे मेरो पनि लगाइदेऊ, यहाँ छैन
देवा
ए
यहाँ हाम्रो
म उद्घाटन गरिहालेँ।
छ छ छ
उद्घाटन भइसकेको छ
अब यो सक्नु साथ अर्को लिइहाल्छु नि, अब
एकछिन यहाँ।
अहिले
रहल पहलहरू छ कि।
दाम चाहिँ
एकदम।
अरूलाई प्रायोरिटी दिउँ होइन, अलिक भोलि पर्सि आउँछ नि त फेरि।
5 पाउन्ड गरेको छ, ठिकै होला नि।
के अरे महिलाहरूको शनिबार भिजिट छ।